मोमेन्टमा मेरो साथी चक्रपथमा आउँदैछ, म साथी भेट्छु भनेर निस्केर जाँदाखेरि त्यहाँ चक्रपथमा पुलिस कुट्दै गरेको चाहिँ मेरो छोराले देखेछ। देखेपछि के गरेको रहेछ त, कसोहरू छ, कस्तोहरू छ, किन पिटेका रहेछन् भनेर चाहिँ त्यो ठाउँमा चाहिँ मेरो छोरो गएछ। अनि त्यो सिसी क्यामेरा फुटेजले चाहिँ उसलाई देखिएछ। देखिएपछि अब चाहिँ नि त्यही नै यो पनि दोषी हो भनेर एउटा टार्गेट बनाएर मेरो छोरालाई पक्रेर लगेर परिसरमा लगेर मरुन्जेल रातभरि पिटेर, छाती छाती पिटेर, निल डाम पारुन्जेल पिटेर, तैँले पनि पिटेको हुँ, तैँले पनि गरेको हो, मैले पनि मारेको हुँ, मैले पनि फलानालाई कुटेको हुँ भनिनस् भने तँलाई यहीँ सिध्याइदिन्छु भनेर रातभरि पिटेर उसलाई एउटा बयान तयार गरेर, एउटा मुजुल्का तयार गरेर, हो यसले पनि पिटेको हो, यसले पनि फलानालाई मारेको हो भन्ने एउटा मुजुल्का, राजनीतिक मुजुल्का बनाएर चाहिँ लगेर मुद्दा दर्ता गरेको छ अहिले। अब त्यो मुद्दाबाट अब मेरो छोराले निकास कसरी पाउने त? मेरो छोरो आखिर निर्दोष थियो, त्यहाँ गएर हेर्नु नै उसको गल्ती थिएन, आन्दोलनमा गएको पनि होइन, किन चाहिँ मेरो छोरो
आन्दोलनमा नगए पनि तपाईँको छोरालाई सिसी क्यामेराले भेटेको भरमा समातियो। सुदन गुरुङ लगायतले त आन्दोलनको जिम्मा लिनु भएको छ, अहिले अगुवाई म हुँ भन्नुभएको छ, उहाँहरूले तपाईँको समस्या सुन्नु भएको छ?
समातिएर चाहिँ अहिले छैन।
भन्नुभएको छैन तपाईँले?
अब यो म आफूसँग पनि त्यो कुरा क्षमतामा पनि छैन र म कहीँ गएको पनि छैन, कहीँ भनेको पनि छैन। मेरो छोरो समातियो भनेको छु, अदालत धाएको छु र जेल धाएको छु छोरो भेट्नलाई। मैले अब कहाँ जाने, कता जाने, कसलाई भन्ने, मलाई त्यो कुरा पनि थाहा छैन। एउटा गरिब दुखी मान्छे हो, छोराछोरी छन्, छोराछोरी पढाउनुपर्छ, केही गर्नुपर्छ भन्ने आफ्नो हिम्मत बनाएर धेरै पढेको पनि छुइनँ, धेरै जानेको पनि छुइनँ, कसैलाई नमस्कार गरेर बोल्न पनि जानेको छुइनँ, धेरै कुरा भन्न पनि जानेको छुइनँ। यस्तो अवस्थामा मैले यी कुराहरू बिहोर्नु परेको छ। मैले कसरी यो कुरा समाधान गर्ने, कसलाई सुनाउने, कसलाई भन्ने मैले यो कुरा।
तपाईँको छोरा कति वर्षको?
अहिले छोरो 18 वर्ष छ, भर्खर 12 सकेर चाहिँ बिहादर जोइन गरेको थियो। अब अहिले त्यो पढाइबाट स्कुलले पनि निकालिदियो। अब छोरो पनि निर्दोष छ, जेलमा गएर बसिदिएको छ। अब यो कुरा मैले न्याय कहाँ गएर पाउने? मलाई न्याय चाहियो। जति आन्दोलनका पीडितहरू छन् ती पीडितहरूले त्यहाँ न्याय पाउनुपर्छ, सबैले रिहा हुनुपर्छ। यो एउटा राज्यले दोष यो जिम्मा लिनुपर्छ। मेरो छोरो निर्दोष थियो, निर्दोषकै शर्तमा छोडिनुपर्छ। अरू दुखी छन्, अरू पीडित छन्, कोही घाइते छन्, कोही मरिसके, अब तिनीहरूले न्याय राज्यले व्यवहार र तिनीहरूलाई न्याय दिनुपर्छ। मेरो माग यही हो।